पुनम कस्तो मान्छे थियो समाजमा?
एकदम राम्रो नि हो, के गर्नु साथी।
राम्रो थियो, साथी थियो।
साथी गइगयो हाम्रै यसको।
हाम्रो चाहिँ गइगयो है। ओह यता लाको बुहारी कस्तो थियो?
हेलो। बुहारी त यहाँ देखेन अब के
होइन हो, कस्तो थियो समाजमा? घरमा राम्रो थियो एकदम बढिया, सब जुटाएर लिएर खुवाउने है। उता हाम्रो आन्टीले त चिन्नु हुँदैन होला, चिन्नुहुन्थ्यो पुनमलाई हो?
देखेको थिइनँ मैले।
ऊ त देखेको छैन चिन्नु।
चिन्नै भएको थिएन रहेछ है। अनि दुई शब्द जाओस् कुसुम, कस्तो थियो पुनम समाजमा?
राम्रो हुनुहुन्थ्यो आन्टी एकदमै।
राम्रो हुनुहुन्थ्यो। मान्छेको प्रशंसा भनेको नै आजको दिनमा गर्ने हो है। त्योभन्दा अगाडि कतिजना मान्छेले हुन्छ नि अब कुरा काट्ने, खुट्टा तान्ने हुन्छ है। मरेको दिन चाहिँ सबैजनाले प्रशंसा गर्छ। अब लाको र म पनि लाग्नुपर्छ।
त्यो साह्रो
पै मलामीले के दिनु आँट्यो? मट्टी दाउरा। म चाहिँ यो दिएँ है, सबैजनाले दिँदैछ है मट्टी। अब चाहिँ हामी लाग्छौँ यो साइड। लाको चाहिँ के घुमाएको? म्याडम के घुमाएको? खदा बोक्यो?
एक एकवटा मात्रै लाउनु
ल हो ल होइन, ल ढोक्दैछ है लाको चाहिँ। अब चाहिँ हामी केही समयपछि चाहिँ पुग्छौँ है। लाको चाहिँ गेटमा पुगिसकेको छैन नि, पर्खिरहेछ मलाई। चाहिँ आइसकेको छ, यहाँ छ लाको, बिचरा हरेस भइरहेछ।
थाहा पायो उसको मामाहरूले।
जिन्दगीको केही पनि भरोसा छैन है। हामीले 3 महिना मात्रै हुँदैछ है उसँग पुनम गुरुङलाई नभेटेको चाहिँ। अनि आज चाहिँ भेट्नु त आएँ, तर खादा चढाउनु फ्युनरलको लागि है। त्यसै कारणले मेरो यही एडभाइस छ, कसैले केही कुराको घमण्ड नगर्दा पनि भयो है।
कसलाई?
उमेर कति कलिलो छिप्पेको, बुढाबुढी सबै मर्ने नै हो है। त्यो कारणले सबसँग मिलेर बसौँ।
त्यहाँ छोडिदिए त आन्टीलाई त्यहाँ ठिकै हुन्छ। होस् होस् होस्।
हेलो, हामी चाहिँ गुम्बा गइरहेछौँ यहाँ लाको र म। ओह, अनि हामीले स्कुटी चाहिँ यो साइडमा साइड गरिसकेका छौँ है। अनि लाकोलाई चाहिँ बमिट आएको कारणले गर्दाखेरि चाहिँ टासीडिङको गुम्बामै जलाउने परेछ। अनि उसले केरा सेरा अनि दही खाइसक्दा ओर्दा अनि स्कुटीमा लाएर लिएर चाहिँ गुम्बा फाटकमा आएर सोद्धाखेरि चाहिँ लास लगिसक्यो भने। अनि ला हामी भ्याउँछौँ कि भ्याउँदैनौँ भन्दाखेरि भ्याउँछ, लगेर पनि कतिवटा लामाहरू पढ्नु पऱ्यो होला नि त है। यस्तो मौसम भइरहेछ। अनि चाहिँ भन्यो है। त्यहाँदेखि चाहिँ हामी चाहिँ गुम्पातिर जाँदैछौँ। अब लाको र म चाहिँ उसको बुहारी को चाहिँ आज फ्युनरल जलाउँदैछ, बुद्धिस्ट भएको कारणले है। उसको बुहारी चाहिँ गुरुङ हो, भाइ तामाङ हो, तर उनीहरू बुद्धिस्टपट्टि नै गर्दो रहेछ है। अन्तखेरि चाहिँ हामी दुईजना पनि लाग्यौँ है। ल ढोक्दैछ है लाको चाहिँ। अब चाहिँ हामी केही समयपछि चाहिँ पुग्छौँ है। माथि एउटा गुम्पा गेट छ है, त्यहाँदेखि चाहिँ हामी पुग्छौँ। गरम कति गरम छ, कालो निलो हुनु आँटिसक्यो म त। हुँदैछ ढोक रे हो, ढोक रे। हेर न अब त्यो फेरि कहाँ टिका चाहिँ त्यो के लगाएको थियो फुलको? हे प्रभु,
टिका लाउनु भएन।
अनेक घर चाहिँ। अब चाहिँ हामी गुम्पा पुग्न आँटेको छौँ। यहाँ चाहिँ एउटा रहेछ गुराँस, रोडोडेन्ड्रोन।
जति छ उँधो त
सास बढ्यो, दम बढ्यो।
मलाई पनि साह्रो त पऱ्यो, अन्त उँधो बेसी नजाउँ,
साला आफू चाहिँ डर्छ र बुहारीको लासको त्यहाँनिर चाहिँ नजाउँ न भन्छ। अन्त खादा त लाउनु पऱ्यो होला नि त हौ।
अलग्गै लाउनुपर्छ।
ल ओ my God. बस लाँदै गर्दाखेरि चाहिँ यसरी यो बुद्धिस्टको चाहिँ धुपहरू साङसिङ जलाउँछ है।
टिका लाएर अहिले कति ठिक छ।
अब यसको साइन्टिफिक रिजन छ भन्छ होइन, कि डेड बडी लाँदाखेरि कतिवटा भाइरसहरू निस्किन्छ, त्यसले चाहिँ अब यसले चाहिँ के गर्छ, नष्ट गर्छ भन्ने कुरा एउटा साइन्टिफिक रिजन छ भन्छ। त्यो त मलाई थाहा भएन है, होला पनि, किनभने धुपहरू चाहिँ फेरि उयसमा आउँछ नि त, मेडिसिनमा आउँछ नि त।
ओइ ओइ नटिप नटिप, उसलाई टच गरिहालेँ। अब चाहिँ ऊ माथि गेट छ है, त्यहाँदेखि चाहिँ हामी जानुपर्छ। लाको चाहिँ गेटमा पुगिसकेको छैन नि, पर्खिरहेछ मलाई। अब चाहिँ हामी गुम्पाभित्र, टासीडिङ गुम्पाभित्र चाहिँ इन्ट्री गरिसक्यो है। यो चाहिँ हो, ढोक्दैछ लाकोले चाहिँ। लाको चाहिँ यहाँ पनि गएर ढोक्दैछ है। लाको चाहिँ यहाँभित्र पसेछ है ढोक्नु। लाको चाहिँ यहाँ ढोक्दैछ है। कस्तो आज चाहिँ अँध्यारो अँध्यारो दिन भइरहेछ है। यहाँ हेर्नु न कस्तो दामी रहेछ। यहाँ हेर्नु न कस्तो मजाले बनाएको रहेछ है गार्डनिङ। यस्तो छ है यहाँ चाहिँ पुरानो गुम्सा गुम्बा। अहिले चाहिँ हामी एउटा ठुलो गुम्बाको छेउमा आएको छौँ। यता फर्क त, यता यता, इधर इधर, यहाँ। ए एकदमै गरम भइरहेछ नि त हो। अब फोटो खिचिदिन्छु ल तिमीलाई, फोटो खिचिदिन्छु ल। स्वेटर त खोल हौ, स्वेटर खोल हौ।
हुँदैन, हुँदैन।
यहाँ त दामी छ है गुम्पामा, हेर्नु न टासीडिङ गुम्पामा दामी छ। वाटर ट्यापहरू बाहिर खानेहरू रहेछ है। सो यो रहेछ होइन छ। चाहिँ कुनि के पो भन्छ भन्थ्यो मेरो साथीले, भूत यो के अरे यो चाहिँ धुपहरू जलाउँछ।
बन्द गरेको
यहाँ हेर्नु न सबै यो ढुङ्गाले बनिएको छ, कस्तो मजाले बनाएको छ हेर्नुहोस् त। यहाँनिर चाहिँ वर्षमा एकखेप चाहिँ यो गुम्पाभित्र चाहिँ पानी मार्छ है। परदेखिको लाइन लाग्छ है मान्छेहरू, अनि यहाँदेखि इन्ट्री गरेर पानी थापेर चाहिँ उतापट्टि निस्किन्छ है। हेर्नु न कस्तो ठुलो छ है, पुरानो गुम्पा पनि हो यो चाहिँ। लाको चाहिँ ऊ यहाँको नि ढोक्दैछ। फोटो खिचिदिन्छु ल। अब लाको चाहिँ अगाडि जाँदैछ है। अब चाहिँ हामी सिधै लास जलाउने ठाउँमा जान्छौँ है। यो साइड होला जस्तो लाग्दैछ मलाई, यो साइड हो। तर अब लास गुम्पाभित्र राखेर पूजा पनि गर्छ नि त, गर्दैछ कि बा के गर्दैछ मलाई, हामीलाई केही आइडिया छैन। हामी चाहिँ यहाँ घन्टी बजाउने ठाउँमा पुगिसकेको छौँ।
कता जाने
लाको चाहिँ घन्टी बजाएर पनि निस्किसकेको छ है। अब चाहिँ हामी सिधै लास जलाउनेपट्टि जान्छौँ। दैलो थुन न यो,
ठिक भयो।
अघि बन्द थियो हामी आउँदाखेरि
तिम्रो फोनमा पनि भरे कराउँछ त्यसरी खोल्दाखेरि।
हो। यहाँ हेर्नुहोस् है, यो साइडबाट आएको है हामी चाहिँ। चलो चलो सिधै टङ ऊ लामा पर्दैछ है तल। लु जाउँ छिटो आऊ। यो साइडमा मान्छेको जिन्दगी भनेको के पनि होइन है। आजभन्दा कहिले भने फेब्रुअरी, मार्च, अप्रेल, मे 3 महिना मात्रै हुँदैछ है मसँग नभेटेको। अनि आएर म पनि त्यस्तै व्यस्तता भएँ, अनि अब त्यस्तै हो, आफ्नो काम हो होइन, त्यस्तै भयो। त्यो कारणले भेटेको पनि थिइनँ हौ। एकैचोटि आज फ्युनरलमा है खादा लाउन आइपुगेँ, के भन्नु र है। अनि त्यहाँ अब भिडियो गरी माग्नु त भएन होला, खादा लाउँदै गरेको है। अब अरूलाई गर्ने माग्नु अप्ठ्यारो लाग्छ है, अब मरो भइरहेछ। अनि चाहिँ अब लाको र म पनि गुम्पा एक राउन्ड लगाएर लाकोले दर्शन पनि गर्यो है। अब चाहिँ हामी यो साइड जान्छौँ। यो साइड चाहिँ रहेछ है तपाईँको लास जलाउने जग्गा चाहिँ। यहाँदेखि गएर चाहिँ यहाँ एउटा बाटो छ है, त्यहाँदेखि सट्टै भएर चाहिँ यो साइड जानुपर्छ है हामी चाहिँ। अब हामी जानेछौँ। हिँड हिँड न, लाको चाहिँ ढोक्दै हिँडिरहेछ। अनि यहाँदेखि गएर चाहिँ अब हामी चाहिँ उँधो, अरू बेला चाहिँ एक राउन्ड लाएर उता गएर सट्टै निस्किनु पर्थ्यो। अब तपाईँको यो गुम्पामा चाहिँ लासहरू पनि जलाइन्छ नि त, त्यो कारणले चाहिँ अब यहाँबाट ओह्रालो जानुपर्छ। अहिले भरे उता जाँदा ढोक्नु, पल्लै छेउसम्म छ हौ। उता जाँदा ढोक्नु, अहिले त्यही बाटोबाट निस्क हिँड न। अहिले यही बाटो फर्किनु पऱ्यो नि त, त्यहाँनिर ढोक्दै जाँदा भयो।
यता
अब यहाँदेखि उँधो हिँड त,
जानु त यता होला।
हिँड त, यता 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 हिँड न अगाडि, म भिडियो गर्दैछु। कस्तो डर छेउरी मान्छे छ हौ, तलै त नपुगौँ होला पो भन्छ। यहाँदेखि चाहिँ यता टासीडिङ गुम्पा यो रन लाएर घुमेर जान्छ भने यो साइडदेखि चाहिँ यसो झरेर चाहिँ यहाँदेखि गयो भने चाहिँ लास चलाउने रहेछ है। तल लामाहरू पढिरहेछ है, टर गरिरहेछ, बजिरहेछ है। अनि यहाँ चाहिँ तपाईँको एकदमै शान्त खालको छ है लास चलाउने जग्गाहरू है। ऊ पर चाहिँ मान्छेहरू पनि भेला भएको रहेछ, के गर्दैछ, विकट बनाउँदैछ होला ऊ पर चाहिँ है। चाहिँ आइसकेको छ, यहाँ छ लाको बिचरा हरेस भइरहेछ।
थाहा पायो उसको मामाहरूले।
इधर से आया हम लोग, यहाँ से जाएंगे। लास चाहिँ यहाँ तल राखिरहेछ है। अहिले दाउरामाथि चढाएपछि फेरि म देखाउँछु। अब जिन्दगीको केही पनि भरोसा छैन है। हामीले 3 महिना मात्रै हुँदैछ है उसँग पुनम गुरुङलाई नभेटेको चाहिँ। अनि आज चाहिँ भेट्नु त आएँ, तर खादा चढाउनु फ्युनरलको लागि है। त्यसै कारणले मेरो यही एडभाइस छ, कसैले केही कुराको घमण्ड नगर्दा पनि भयो है।
कसलाई?
उमेर कति कलिलो छिप्पेको बुढाबुढी सबै मर्ने नै हो है। त्यो कारणले सबसँग मिलेर बसौँ।
त्यहाँ छोडिदियो त आन्टीलाई, त्यहाँ ठिकै हुन्छ।
एकदमै टाइम लागिरहेको छ, हामी चाहिँ पर्खिरहेको छौँ है। शीतल मजाको दिन भइरहेछ, तर घाम पनि लाग्दैछ। हाम्रो बहिनी यहाँ छ है, लास चाहिँ यहाँ राखेको छ है। जम्पर लाएर आउने चाहिँ छोरा कान्छ, छोरा जेठा सेतो लाएर बस्नुहुने, छोरी पनि साइडमा छ। यो सिधा मुनि चाहिँ लामा पर्दैछ नि त यो साइडमा।
अझै नकाटेर
पर छ लाको चाहिँ, यहाँ चाहिँ लाको चाहिँ। अब चाहिँ लास है यहाँबाट यता सिफ्ट गर्दो रहेछ नि त यहाँनिर। यहाँदेखि चाहिँ
कस्तो थियो बुढा चाहिँ के हो त्यो
लाको चाहिँ
बाहिर निस्किन्थ्यो।
लाको चाहिँ ऊ
केटी आएर बनाइदिएको कुरो पनि त्यसको बुहारी। पहिला त्यस्तो लाउने थिएन नि। होइन त्यो नि त्यो रालाङमा कस्तो
तिनपल्ट घुमाउँदो रहेछ नि त है यो।
यो दाजु लुगा लाउँदा त्यस्तै खालको होइन।
मलामीहरू चाहिँ यति धेरै छ है।
साडी चाहिँ लाउन साडी लाउँदा पनि
छ।
त्यस्तो राम्रो होइन रहेछ हौ, आफै मरे जस्तै हुँदो रहेछ हौ। बुहारी आमा अस्ति हाम्रोमा आएर त्यो नानी छ यहाँको हेर्नु आई त्यहाँ बसी त्यहाँबाट आमा त्यो आएको सकिनँ
यहाँ चाहिँ पुनमको साथी रहेछ है, गाउँले साथी। रिपोर्टमा चाहिँ किराले टोकेको आयो भन्नुहुँदैछ है यहाँनिर।
पाटे पाटे पाटे
को साथी हुनुहुँदो रहेछ। रिजल्ट चाहिँ के पो भन्नुभयो कि सबैजनाले सोध्दै थियो नि त होइन, के भयो भनेर भन्दै थियो कि
किराले टोकेको थियो। हजुर हजुर, किराले टोकेकै रहेछ रिपोर्ट डक्टरको त्यो निस्क्यो।
किराले टोकेको भनेर आयो अरे। तर अब पिसिएम इन्जेक्सनहरू दबाईहरू दिएपछि भयो है। अनि लास्टमा चाहिँ किराले टोकेको आएछ है रिजल्ट चाहिँ। किराले टोकेको कारणले चाहिँ सबै अर्ग्यानहरू चाहिँ फेल भएको भनौँ न, कारण चाहिँ त्यो भनेर। अब चाहिँ दाउरा मिलाउँदैछ। अब चाहिँ के भन्नु, आगो लाउनु आँटेको छ है।
ती चाहिँ मलामी चाहिँ यहाँबाट चाहिँ आगो सल्काएर ल्याउँदैछ है। नुहाउने रहेछ माइतीहरू होला है। 1 2 3 चारवटा छ है आगोको त। खै मलामीले के दिनु आँट्यो, मट्टी दाउरा। म चाहिँ यो दिएँ है, सबैजनाले दिँदैछ है मट्टी। अब चाहिँ हामी लाग्छौँ यो साइड। हामी सबैजना अब चाहिँ फर्किँदैछौँ। हेलो। अब दुई वर्ड्स, पुनम कस्तो मान्छे थियो समाजमा?
हेलो। एकदम राम्रो नि हो, के गर्नु साथी।
राम्रो थियो, साथी थियो?
साथी गइगयो हाम्रै यसको।
हाम्रो चाहिँ गइगयो है। ओह यता लाको बुहारी कस्तो थियो?
हेलो। बुहारी त यहाँ देखेन अब के
होइन हो, कस्तो थियो समाजमा? घरमा राम्रो थियो? एकदम बढिया, सब जुटाएर लिएर खुवाउने है। उता हाम्रो आन्टीले त चिन्नु हुँदैन होला, चिन्नुहुन्थ्यो पुनमलाई हौ?
अँ, देखेको थिइनँ मैले। ऊ त देखेको छैन चिन्नु।
चिन्नै भएको थिएन रहेछ है। अनि दुई शब्द जाओस् कुसुम, कस्तो थियो पुनम समाजमा?
राम्रो हुनुहुन्थ्यो आन्टी एकदमै।
राम्रो हुनुहुन्थ्यो। मान्छेको प्रशंसा भनेको नै आजको दिनमा गर्ने हो है। त्योभन्दा अगाडि कतिजना मान्छेले हुन्छ नि अब कुरा काट्ने, खुट्टा तान्ने हुन्छ है। मरेको दिन चाहिँ सबैजनाले प्रशंसा गर्छ। अब लाको र म पनि लाग्नुपर्छ।
त्यो सानो भएको फेरि
अब टक्कै अब चाहिँ गुम्बाको छेउमा निस्किन्छु हो कि होइन आन्टीले भन्नुहोस् त? मरेको दिन मात्रै हो मान्छेले प्रशंसा गर्ने।
छेउ उयोसमा निस्किन्छ होला है म त।
अब हेर न डरा, हे प्रभु। यो लाकोले भनेको बुहारी त गयो अरे, साथी साथी चाहिँ हामी कहिले जान्छ अरे?
भाइले
कन त हो
एउटा गुरुमुली खोजिदिनु फेरि अब
मार्छ है कसरी।
अहिले नै होइन।
यहाँ ऊ साथी साथी चाहिँ कहिले जान्छ अरे, बुहारी त गइगयो अरे हो।
बुहारी त गइगयो।
अब एकैचोटि भेटौँ है तल।